हाम्रो संस्कृतिको कुरा गरौँ है त। हाम्रो संस्कार, हाम्रो संस्कृति कस्तो छ भन्दा जो महिला विशेष त विवाहपछि आफ्नो घरलाई एकदम घर बाहेक बाहिरको काममा ध्यान नदिने, अब बच्चा भइसकेपछि झन् त्यही बच्चालाई, बच्चा यो संसारै मेरो यही बच्चा हो, संसारै मेरो यही पति हो, संसारै मेरो परिवार हो भनेर बस्ने, त्यस्तो महिलालाई एकदमै धेरै उच्च सम्मानले हेरिन्छ। तर जो प्रेग्नेन्सीभरि पनि काम गर्छे, त्यस्तोमा पनि कति पैसा चाहिएको यसलाई, यस्तो बेलामा पनि काम गर्ने। म अहिले पनि सम्झन्छु क्या, मेरो प्रेग्नेन्सीको टाइममा मेरो सासू आउनुभयो विराटनगरबाट, त्यसपछि मात्र मैले छुट्टी लिएको हो, त्यही पनि त्यति बेला लकडाउनको टाइम थियो। अनि मलाई कुनै प्रब्लम थिएन, म जान्थेँ अफिस आउँथेँ, तर यति धेरै मान्छेले कुरा सुनाउने नि, तिमीलाई त जतिले पैसा भए पनि नपुग्ने रहेछ, यस्तो बेलामा पनि काम गर्ने, अझ हुँदा हुँदा मेरो श्रीमानलाई पनि यस्तो बेलामा पनि काम गराउने। अनि तपाईँको शरीर फिजिकली एक्टिभ भएन भने झन् तपाईँलाई गाह्रो हुने होइन कि घरमै बस्नुपर्ने हो। यो त प्रेग्नेन्सीको कुरा भयो। त्यसपछि बच्चा भइसकेपछि 2 महिनादेखिबाट म अफिस जान थालेको। त्यसपछि त झन् आमामामामा यति धेरै गिल्ट फिल गराइयो नि मलाई, हेर आफ्नो छोरालाई आफ्नो दुध नखुवाएर, जबकि म ब्रेक टाइममा पनि जान्थेँ। अरे बाबा, मेरो शरीरबाट मैले 9 महिना पेटमा राखेर मैले त्यसरी जन्माएको बच्चाको माया लाग्दैन होला त? अनि अरूले आएर तैँले त आफ्नो बच्चालाई माया नै गर्दैनस् भनेर सुनाउँदा कस्तो हुन्छ होला? अनि हाम्रो संस्कार, हाम्रो समाजले महिलालाई एउटा यस्तो पात्रको रूपमा सृजना गरिएको छ जसमा चाहिँ केवल ऊ चाहिँ अर्काको लागि मात्रै बाँच्नुपर्छ, आफ्नो परिवारको लागि, बच्चा बच्चीको लागि, अनि उसको अस्तित्व चाहिँ खोइ त? पैसा कमाउनु केवल मोज मस्ती गर्नको लागि होइन नि। इन्डिपेन्डेन्ट भनेको आफ्नो लागि आफ्नो खुट्टामा आफै उभिने हो। जब तपाईँ कमाउन थाल्नुहुन्छ, जब तपाईँ बाहिर निस्किनुहुन्छ, अरू मान्छेसँग कुरा गर्नुहुन्छ, काम गर्नु, त्यसपछि तपाईँमा एउटा छुट्टै किसिमको कन्फिडेन्ट बढ्छ। किनभने कम्पेयर गर्छु म मेरो उमेरका साथीहरू जो गृहिणी हुनुहुन्छ, मैले सबै गृहिणीलाई नराम्रो भन्न खोजेको होइन, तर जो घरबाट बाहिर निस्किनुहुन्न उहाँहरूको कन्फिडेन्ट एकदमै लो छ लाइफलाई लिएर। हेर्नुहोस्, जिन्दगी भनेको एकपटक हो। एकपटकको जिन्दगीमा पछि गएर मैले यस्तो गर्नु थियो, उस्तो गर्नु थियो भनेर पछुताएर बस्ने होइन। मलाई कति धेरै मान्छेले, मेरो साथीहरूले पनि, अनि त्यसपछि जति पनि सोसियल मिडियामा मसँग जोडिनु भएको छ उहाँहरूले मलाई म्यासेज गर्नुहुन्छ कि लाइफमा आफूले भनेको जस्तो गर्न पाएन, रिग्रेट भयो भनेर। केही बिग्रेको छैन, समयले उमेरले केही कुरा रोक्दैन। तपाईँ 20 वर्षबाट सुरु गर्न सक्नुहुन्छ, 30 वर्ष जब तपाईँलाई रियलाइज हुन्छ तबबाट नै सुरु गर्न सक्नुहुन्छ। हेर्नुहोस्, भनिन्छ नि, जब उज्यालो भयो, जब बिउजियो, तब त्यो दिनदेखिबाट बिहानी भयो। त्यसैले तपाईँलाई लाइफमा केही गर्नु छ भने कसैको नसुन्नुहोस्, अगाडि बढ्नुहोस्। हेर्नु, यही हो मेरो सल्लाह।